सचिवालय नयाँ बानेश्वरले एउटा सूचना निकालेको छ साथीहरू। अस्ति जेनजी आन्दोलनको क्रममा जति पनि सामानहरू हराएका थिए, तोडफोड भएका थिए र तोडफोड भन्ने जलाउने कुरा त बेग्लै छ र त्यहाँबाट चाहिँ सामानहरू म्याक्सिमम रूपमा चाहिँ चोरी भएको थियो र त्यहाँ धेरै जस्तो चोरी भएको सामानहरूमध्ये चाहिँ क्यामेरा, स्क्यानर, फोटोकपी मेसिन, माइकहरू धेरै मात्रामा चाहिँ त्यो आन्दोलनको क्रममा उपस्थित भएका जति पनि आन्दोलनकारीहरू, जेनजी साथीहरू, अरू साथीहरू जति पनि हुनुहुन्थ्यो उहाँहरूले लिएर गएको भन्ने कुरा आएको छ। र केही समयभित्र फिर्ता गर्नु र तपाईँसँग कुनै पनि त्यस्तो जानकारी छ, भिडियोहरू छ भने गोप्य रूपमा चाहिँ तपाईँले संसद सचिवालयलाई तपाईँले दिन सक्नुहुन्छ र दिनेहरूको चाहिँ त्यो सूचना दिने व्यक्तिहरूको चाहिँ नामहरू गोप्य राखिने भन्ने कुरा पनि आएको छ। र त्यो सामानहरू तपाईँहरूले चाहिँ रिटर्न गर्नु भएन भने चाहिँ कानुन अनुसारको कारबाही गर्ने पनि भनिएको छ। र साथीहरू, त्यो सामानले कहिले पनि, चोरेको सामानले कहिले पनि पुग्दैन होइन। एउटा क्यामेराले कहिले पनि मान्छेलाई पुग्दैन, एउटा माइकले पुग्दैन, स्पिकरले पुग्दैन। र यस्ता यहाँ मात्रै होइन, देशमा धेरै ठाउँमा चोरीका सामानहरू धेरै ठाउँबाट चाहिँ चोरिएका छन्। ती सामानहरू बिस्तारै बिस्तारै फिर्ता गर्ने क्रममा पनि छन् होइन। तपाईँहरूले पनि छ त्यस्ता व्यक्तिहरू सम्बन्धित छ भने रिक्वेस्ट गर्न सक्नुहुन्छ र जानकारी छ भने चाहिँ तपाईँहरूले चाहिँ सहयोग गर्न सक्नुहुन्छ होइन। चोरीको सामान आज एउटा साधारणभन्दा साधारण सामान चोर्न सक्ने मान्छेले भोलि मौका पायो भने ठुलै सामान पनि चोर्न सक्छ। त्यस्तो कार्यहरूलाई चाहिँ तपाईँहरूले निरुत्साहित गर्न सक्नुपर्छ। सम्झाउन बुझाउने एउटा छुट्टै पाटो छँदैछ। मानेन भने चाहिँ तपाईँहरूले चाहिँ सम्बन्धित ठाउँमा चाहिँ इन्फर्मेसन दिनुपर्छ। एउटा नागरिक भएको कारणले एउटा आफ्नो कर्तव्य पनि निभाउनु होला। यहाँ चाहिँ यो सूचना अनुसार चाहिँ केही दिनसम्म चाहिँ तपाईँहरूलाई कुनै पनि कानुन नलाग्ने र त्यसपछि भनेको चाहिँ कानुन अनुसार चाहिँ कारबाही गर्ने भन्ने कुरा छ। र अहिले धेरै ठाउँहरूमा चाहिँ सिसी क्यामेरा, भिडियो फुटेजहरू मार्फत चाहिँ कारबाही गर्ने कार्यक्रमहरू चाहिँ अगाडि चलिरहेको छ। त्यस्तोबाट जोगिनु होला र आफ्ना साथीहरू कोही छन् भने उहाँहरूलाई पनि जोगाउनु होला। धेरैजनाले भन्नुभएको थियो सँगै आन्दोलन गर्न आएको साथी एउटा टिभी पाएपछि बोकेर घरतिर हिँड्यो भन्ने कुरा नि आएको छन्। हाम्रै साथीहरूबाट पनि त्यस्ता कुराहरू आएको छन्। त्यस्ता साथीहरूलाई चाहिँ सम्झाउन सक्नुहुन्छ, तपाईँहरूले बुझाउन सक्नुहुन्छ र सम्बन्धित ठाउँको सामानहरू सम्बन्धित ठाउँमा पुर्याउन सक्नुहुन्छ।